दोलखामा आमाको माया लागेर 5 महिना अघि गाडिएको शवको छोराले निकालेर घर ल्याएको खुलासा। दोलखाको बैतेश्वर गाउँपालिकामा एक पुरुषले दाह संस्कार गरिसकेको आमाको शव माया मार्न नसकेपछि घाटबाट निकालेर घर ल्याएका छन्। बैतेश्वर गाउँपालिका 1 गैरीमुदीका अन्दाजी 60 वर्षीय जलन्धर पाख्रिन तामाङले आमालाई भुल्न नसकेर शवलाई घाटबाट झिकेर घर ल्याएका हुन्। उनकी आमा फुलमाया तामाङको करिब 5 महिना अघि 93 वर्षको उमेरमा निधन भएको थियो। असार 15 गते निधन भएकी फुलमायाको शवलाई उनका छोरा जलन्धरले शनिबार घाटबाट उत्खनन गरेर घर ल्याएका हुन्। उनले आमाको माया बिर्सन नसक्ने आफ्नो साथमै ल्याएको स्थानीयलाई भनेका छन्। स्थानीयहरूले पनि मृतकको शवलाई उनका छोराले घाटबाट झिकेर घर ल्याएको जानकारी दिएका छन्। फुलमायाको शवलाई मृतकको घरभन्दा करिब 2 किलोमिटरको दूरीमा रहेको घाटमा गाडेर अन्त्येष्टि गरिएको थियो। आमाको मृत्यु भए लगतै जलन्धरले आफ्नो घर नजिक शव व्यवस्थापन गर्न चाहेका थिए, तर छिमेकी र स्थानीयले विरोध गरेपछि शवलाई घाटमै लगेर व्यवस्थापन गरिएको थियो। पूर्व वडाध्यक्ष तामाङका अनुसार शनिबार दिउँसो ल्याएको शवलाई एक दिनपछि प्रहरी र स्थानीयले घाटमा फिर्ता गरेका छन्।